So hello guys, welcome to Nepali पाइको channel र आज म रियाक्ट गर्दैछु द बसको पनि एपिसोड 3 को पनि पार्ट 2। पार्ट 1 हामीले हेरिसकेका छौँ होइन। अब गरिब अनि बुढाले छोडेको डिभोर्स भएको केटी आएकी छे। तर चिन्ता नलिनुहोस्, गरिब र डिभोर्स भएको केटी भए पनि जो केटी धनी र डिभोर्स नभएको सिङ्गल केटी हुन्छ नि, त्योभन्दा पनि सेक्सी, मतलब अलिकति जो सिङ्गल केटीसँग जे चिज हुँदैन त्यो चिज उसँग पुटपुटके भरिएको छ। त्यही भएर चाहिँ उसलाई 6-6 जना केटाले पनि फर्केर हेरे, 7 जना केटामा 6 जना केटाले फर्केर हेरे। ल हेर्नुहोस्, राम राम राम। अहिलेसम्म कुनै पनि सिङ्गल केटीको लागि र कुनै पनि धनी केटीको लागि त्यति धेरै केटा फर्केका थिएनन् जति केटा यो केटीको लागि फर्केको छ भनेपछि केटीमा केही न केही दम छ। र आज चाहिँ हाम्रो डेटिङ राउन्ड हुन गइरहेको छ। 3 जना केटा छानेकी छ, प्रदीप अनि मन्दिप भन्ने केटा र हाम्रो त्यो किम जोङ उन राज भन्ने केटालाई चाहिँ छानेकी छ उसले। 3 जनासँग पालै पालो डेट बस्छ। सुरुमा त देवेन्द्रले अलिकति सम्झाउँछ यस्तो यस्तो लभ गर भनेर, त्यसपछि पालै पालो 3 जनासँग डेट गर्छ र केटालाई छान्छ। अब को केटालाई छान्छ मलाई थाहा छैन, ढिला नगरिकन हेर्दै हेर्दै बात मारौँ। ल अब डेटिङ मतलब देवेन्द्रले सम्झाउँछ
यो रूपलाई पनि 6 जना फर्के केटाहरू।
खै रूप त केही थिएन जस्तो लाग्थ्यो मलाई।
होइन, रूप त राम्रै छ, रूप त राम्रै छ। 6 जना फर्के होइन होला,
भने 6 जना फर्के, तर त्यो रूपले होइन अरू केहीले हो, हामीलाई पनि थाहा छ केले भनेर, तर हामी नभनौँ न, किनभने त्यस्तो भन्यो भने त फेरि दुनियाँले हामीलाई छाडा भन्छ नि त, सत्य बोल्नु हुँदैन नि त। सत्य बोल्यो भने समाजमा पच्दैन, समाजमा नपच्ने कुरा गऱ्यो भने हामी समाजको भिलेन भइन्छ। समाजको भिलेन भएर किन बाँच्नु? तर जे होस् यो थोपडालाई 6-6 जना केटा फर्के, मलाई नि अचम्म लाग्यो। हाम्रो देवेन्द्र गुरुजीलाई पनि अचम्म लागेको छ। ठिक छ, गुरुजी हुन्, जे होस् गुरुजीको हामीले सम्मान गरौँ है। जे होस् आजदेखि म देवेन्द्रलाई चाहिँ गुरुजी भन्छु, किनकि उहाँ अब देवेन्द्रबाट एक लेभल अप भएर देवेन्द्र गुरुजी भइसक्नु भयो नि त।
हो, 6 जना फर्क्यो।
के देखेछ नि यार, योभन्दा अगाडि त राम्रै राम्रो थियो त यार। होइन, तिमी त्योभन्दा कम छौ भन्न खोजेन, तर 6 जना केटा फर्क्यो तिम्रो लागि।
त्यही भने योभन्दा अगाडि त्यही भने
के गरे भन त नढाँटिकन, पापन चाहिँ सबलाई दियो क्या हो।
होइन, मुख छोपेर आएकी थिए, फिगर मात्रै देखेको थियो। अनि खोइ गरिब र डिभोर्स भन्ने बित्तिकै केटाहरूको लाल टप्किँदो रहेछ आजकल, मलाई पनि थाहा थिएन। केटी हो तिमीहरूलाई नि केटा पटाउन मन छ भने म गरिब छु भन्ने गर के, 3 करोडको घर छ भन्यो भने त सबले हेट गर्छन्, बरु म गरिब छु भन। उ हेर त 6 जना केटा फर्क्यो, राम राम राम,
मान्छे थिएन, चस्मा लाएर पुरा स्कार्फ लाएर यो
अनि त्यस्तो केही नदेख्दा केटाहरूले छान्ने रहेछन् भनेपछि मैले आज बुझेँ। जसले अनुहार देखाए सब देखाए, उनीहरूले एउटा दुई तिनवटा फर्के, तिमीले सब लुकाएर पनि है, तर लुकेको कुरामा हिरा हुन्छ भन्दै हो रहेछ।
केही नदेखे नि। छ छ हिरा
तिमीले जे कुरा लुकायौ नि बुझेनौ, त्यही चाहिँ तिनीहरूलाई मन परायो क्या, केही खजानै छ कि भनेर।
त्यही त त्यही त त्यही त
त्यस्तै लागिरहेको थियो मलाई नि,
के लाग्यो अनि खजानै रहेछ कि रहेछ तिमीमा?
रहेछ जस्तो लाग्यो।
तिन तिनवटा बुढो बनाउने त होइन नि फेरि तिम्रो भिजन।
कता कता राख्नु तिनवटा तिनवटा बुढा बनाएर चाहिँ
अनि तिनजना किन सेलेक्ट गर्यो, एकजना सेलेक्ट गरे हुँदैन थियो?
बुझिरहेको छु। अब सेलेक्ट गर्छु एकजनालाई नै हो सेलेक्ट गर्ने त, फाइनल भएन।
ए अहिलेसम्म फाइनल भइरहेको होइन, तिमीलाई तिमी प्रब्लममा छौ, अब तिनजना मध्ये एकजना छान्नु पऱ्यो होइन?
सबैको कुरा राम्रो लागिरह।
सबै कुरा राम्रो लागिरहेछ,
अब के भने यता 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 राखेर नमिल्ने।
त्यही त त्यही त त्यही त, एउटा त छान्नै पर्यो।
अनि के कुरा चाहिँ राम्रो लागेन त? कसैको त केही न केही त नराम्रो होला नि त।
अब कोहीको बोली चाली राम्रो लागेन
कसको बोलीचाली राम्रो लागेन?
छोरा मान्छेको।
छोरा मान्छे त सबै छोरा मान्छे, म पनि छोरै हो। बोलीचाली चाहिँ कसको राम्रो लागेन तिनजना मध्ये?
अहिले मैले चुज गरेको तिनजनाको त सबैको राम्रै छ। अब 6जना फर्केको थियो नि त, अब तिनजनाको चाहिँ मलाई त्यति साह्रो उनीहरूसँग मेरो मिल्छ जस्तो लागेन।
मन परेन।
अब अहिले चुज गरेको तिनजनाको चाहिँ अब जे होस् भाइब्स मिल्ने खालको छ, अब एउटै एउटै कन्डिसनको छ।
तिमीलाई के चाहिन्छ? भाइब मिल्ने चाहिन्छ कि के मिल्ने चाहिन्छ?
अब मलाई त सबै थोक
के सबै थोक भने त्यसमा के के पर्छ केटाहरूमा?
अब केयरिङ, ट्रस्ट अनि रेस्पेक्ट।
केयरिङ अनि ट्रस्ट, रेस्पेक्ट, त्यति भए पुग्छ।
त्यही हो।
अनि धन सम्पत्ति?
धन सम्पत्ति भनेको त अब एकअर्का मिलेर कमाइन्छ, दुईजना जुट भएपछि घर बनाउन सकिन्छ। त्यही भएर धन सम्पत्ति चाहिँ त्यति साह्रो मैले हेरेको छैन।
अनि धन सम्पत्ति दुवैजना मिलेर पनि कमाउन सकेन भने के गर्ने त?
पहिला जाने केटा धनी केटा खान
के गर्ने अब, स्ट्रगल गर्ने लाइफमा अझै
के कस्तो स्ट्रगल?
के गर्ने त नि अब?
दुईजना जाने, अब काम गर्ने।
काम जे गरे पनि राम्रो गर्नु पऱ्यो। अब म तिमीलाई के सजेस्ट गर्छु भन्दाखेरि नि, अब तिमीले भनिहाल्यौ जो अलि त ह्यान्डसम पनि देख्नु पऱ्यो होइन, अनि अलि सुटेड बुटेड पनि हुनु पऱ्यो केटाहरूमा।
अब तपाईँ छ त त्यस्तो ह्यान्डसम त।
अब म भएर के गर्नु, म त हुँदैन नि त, म त गुरु भइसकेँ, सबैलाई आशीर्वाद दिने हो, बुझ्यौ?
हुँदैन अब, गुरु भइसक्यो बिचरा, पाप लाग्छ अब।
अब तिमीले छान्दाखेरि कस्तो केटा छान्नु भन्दाखेरि नि, अब तिमीले भनिहाल्यौ, अब तिमीलाई थाहा छ नि रेस्पेक्ट जसले गर्छ, माया जसले देखाउँछ होइन, बोल्दाखेरि जोसँग भाइब्स मिल्छ नि, अब त्यसैलाई सेलेक्ट गर्नु, बुझेनौ? अनि सेलेक्ट गरिसकेपछि नै त्यो लाइफ पार्टनरै हुन्छ भन्ने पनि हुन्न कि।
हुँदैन।
त्यसपछि के छ भन्दा त्यो प्रोसेस अरू अरू पनि छ डेटको होइन, अनि हेर्दै गर्ने बुझ्दै जाने होइन, जसमा म जस्तोको खुबी भेट्छौ नि तिमीले।
दिन्छ।
आज तिनजना मध्ये म जस्तो खुबी जोसँग भेट्छौ नि त्यसलाई सेलेक्ट गरेर कन्फर्म तिमीले राइट मान्छे हुन्छ, स्योर सर्ट।
फेरि अर्को बिहा हुन्छ मेरो, फेरि अर्को बिहा हुन्छ।
म भनेको बोल्ने मात्र हो के, बुझेनौ?
अनि तपाईँ जस्तै नक्कले नक्कले निस्क्यो भने के गर्नु?
नक्कली म कहाँ नक्कली छु?
तपाईँको बोलीमै नक्कले छ नि।
होइन, यो त म बोल्ने यो शैली मेरो आफ्नो ठाउँमा छ नि। जसले जो देख्ता है वो नै होता है, हो के भन्छ नि, जो नै देख्ता है वो होता है भन्छ नि, बुझेनौ? बुझ्यौ कुरो?
दिन्छन् गुरुजीले जे होस्।
जो मान्छे बढी बोल्छ नि त्यो मान्छे चाहिँ शुद्ध हृदयको हुन्छ के, बुझ्यौ?
हजुर,
हृदय उसको सफा हुन्छ के, नत्र त अरू अरू कस्ता हुन्छ नि, घुसघुसिया हुन्छ, नबोल्ने।
घुसघुसेले चाल पाउँछ के भन्छ है।
हो, घुसघुसले चाहिँ जालमा पार्छ। जो बोल्छ, आफ्नो मनको कुरा प्रष्ट अभिव्यक्त गर्छ, त्यसलाई सेलेक्ट गर, बुझेनौ? त्यसलाई तिमीले माया पनि गरोस्, तिमीलाई डिभोर्सी भनेर छिची दूर दूर नगरोस्, रेस्पेक्ट गरोस्, तिम्रा गल्तीलाई पनि सच्याउँदै अघि बढोस्। यदि त्यस्तो केटा भेट्यौ भने डन गर्नु, लाइफ रक हुन्छ, बुझ्यौ?
च्यापिहाल
ल बेस्ट अफ लक, म निस्केँ ल, हस् त ल।
Thank you.
केही होला जस्तो छ केटीको। अब ल तिन तिनजना केटा बाँकी छन्। सुरुमा को केटा आयो?
के छ खबर?
ए मन्दीप भन्ने केटा यही हो। ल
ठिकै छ। अनि तपाईँको?
मेरो नि एकदम ठिक छ। के गर्दैछौ अहिले?
बसिरहेको छु।
जब के गर्छौ?
अहिलेसम्म त केही नै गरेको छैन।
हो र? किन नगरेको त?
ए
अब बिस्तारै बिस्तारै गर्ने सोचमा छु।
त्यत्तिकै गरिब बाँकी हो त, केही कामै गर्दिरहेन अनि गरिब हुँदैन त,
अनि
तपाईँ चाहिँ के गरिरहेको त?
अलिअलि काम गरे पो।
म अहिले पार्ट टाइम जब गरिरहेको छु, पठाउ गरिरहेको छु। अनि भन, अरू सुनाऊ।
मन्दीपको चाहिँ मलाई सबभन्दा राम्रो पक्ष चाहिँ के लाग्यो भन्दाखेरि नि होइन, मान्छेहरू केटाहरू प्रायः जस्तो केटी पाउनु भनेर झुट बोल्न थाल्छन्, किनभने भन्छन् नि केटाहरूले देखेर र केटीहरूले सुनेर माया गर्छन् भनेर। तर मन्दीपले म पठाउ गर्छु भन्यो, उसले झुट बोलेन है।
हो ठिक छ।
यो कुरा चाहिँ सबभन्दा राम्रो पक्ष लाग्यो क्या मलाई चाहिँ। उसले चाहिँ फेक गर्न चाहेको छैन क्या। अनि आँखामा हेर्दाखेरि एउटा पेन देखिन्छ क्या होइन, अधुरो सपनाहरू धेरै देखिन्छ क्या मन्दीपको आँखामा। मैले चाहिँ त्यो फिल गरेँ है।
पठाओ गर्दो रहेछ केटाले।
अब द बोसमा आएपछि त अब म यहाँ पार्टनर चुज गर्न आएको होइन।
जे होस् अब पठाओ गरेर के भयो त नि? पठाओमा अहिलेको जमानामा महिनामा 30-40 हजार कमाउँछ, 50 हजारै कमाउँछ अझ कमाउनेले त। ठुलो ठुलो स्कुलमा पढाउने टिचरले नि कमाउँदैन त्यति। एक जमानामा म पनि टिचिङ गर्थेँ, म टिचर हो, मलाई थाहा छ टिचरहरूको हालत के छ यहाँ नेपालमा भनेर। खाडीमा कमाउने त यहीँ कमाउनु सक्छ खासमा पठाओ टोटल गर्नेहरूले। सो it's good जब। केटी त पालिदिन्छ एउटा केटी त मस्तसँगले, केटी मात्रै होइन बच्चा नि पाल्न सकिन्छ पठाओ टोटल गरेर। जे होस् धेरैलाई रोजगारी दिएको छ, साउट आउट टु पठाओ टोटल। जति सरकारले यताउता ब्यान्ड गर्न खोजे पनि त्यो राम्रो भएको छ, धेरै युवाले जागिर पाएछन् यार। Shout out, big shout out, मजा आउँछ किनकि म पनि चढेर हुन्छु यार कहिलेकाहीँ, सही हो नि।
अब डाइरेक्ट झ्याप्पै लक पार्ने कुरा पनि हुँदैन।
हुँदैन,
अब तपाईँको बारेमा पनि बुझ्नु पर्यो मैले।
बुझ्नु पऱ्यो।
अब भन्नुहोस् न त कस्तो छ के छ, अब हामी रिलेसनसिपमा बसेपछि तपाईँले मलाई कस्तो ट्रिट गर्नुहुन्छ?
रिलेसनसिप भनेको यस्तो हुन्छ, जब तिमी अहिले जुन डिभोर्सको कुरा गरेको छौ होइन, तिम्रो के कारणले डिभोर्स भएको हो, कसरी डिभोर्स भएको हो होइन, कसरी भन त।
हाम्रो चाहिँ एउटा अब मिसअन्डरस्ट्यान्डिङ भयो।
त्यो मिसअन्डरस्ट्यान्डिङ हुनुको पनि एउटा रिजन होला नि त, कारण होला, केही न केही त भएर अब केही कुरा मिस नभइकन त अन्डरस्ट्यान्डिङ हुँदैन होला होइन, त्यो पनि भन।
त्यही त, मिसन
उसले मलाई शङ्का गर्ने, अब अरूसँग धेरै बोलिस् भन्ने यताउति गर्थ्यो, शङ्का गर्थ्यो।
ए
अनि त्यही भएर चाहिँ हाम्रो दुईजनाको चाहिँ जमेन।
अब म एउटा कुरा भनिदिन्छु मन्दीपको। मन्दीपको घरमा दुईवटा बहिनी छ होइन, मम्मी ड्याडी सानैमा हुँदा बित्नु भयो, अनि हजुरआमा हुनुहुन्छ भन्दै थियो। अनि जे जे घरको एक्सपेन्स छ नि सबै मन्दीपले नै हेर्छ अरे क्या, पठाउ गरेर क्या। अब पठाउ गरेर कसैको राम्रो हुन्छ, कसैको त्यति खासै हुँदैन, तर मन्दीपले रातारात गर्छ होइन, दिनमा पनि गर्छ।
नाइस।
उसको जस भनौँ न सुत्ने टाइम पनि हुँदैन क्या उसलाई मजाले, किनभने उसले आफ्नोभन्दा परिवारलाई प्राथमिकता दिन्छ क्या। परिवारको एउटा काँध हो क्या ऊ, पिल्लर हो क्या। त्यही भएर उसको सपना धेरै छन् होइन लाइफमा, तर परिवारको कारणले गर्दा, परिवारलाई हेर्नुपर्ने कारणले गर्दाखेरि सबै कुराहरू गुमाइरहेको छ क्या। अनि यो एउटा जब फेसमा होइन एउटा चार्मिङ देखिँदैन क्या, खिलेको फेस देखिँदैन क्या, एकदम थाकेको, जीवनदेखि थाकेको, अब त मेरो विकल्पै केही छैन भन्ने चाहिँ फेस चाहिँ देखिन्छ है। अनि यो कुराले चाहिँ अलिकति ऊ हुन्छ नि, कन्फिडेन्स चाहिँ छैन क्या।
अब रिलेसनसिपमा बसेपछि त अब उसले मलाई ट्रस्ट गर्नुपर्ने हो नि त, उसले चाहिँ मलाई एकप्रति पनि ट्रस्ट गरेन, त्यसरी नै।
यस्तो पनि हुन्छ, जहाँ शङ्का हुँदैन त्यहाँ कुनै माया पनि हुँदैन होइन।
त्यहाँ माया हुँदैन हो।
जहाँ जो मान्छेले शङ्का हुँदैन त्यसले भनौँ न, अब जस्तै तिम्रो डिभोर्सको कुराहरू भइरहेछ होइन, डिभोर्सको कुरा चाहिँ कस्तो भने अब जहाँ शङ्का हुँदैन त्यहाँ कुनै माया हुँदैन क्या, त्यहाँ चाहिँ स्वार्थ लुकेको हुन्छ क्या, बुझ्यौ नि। स्वार्थ लुकेपछि चाहिँ ए म आफू केही बिना गल्ती बिना त कसैले पनि खासमा डिभोर्स हुनुको कारण चाहिँ तिम्रो कि उसको हो, मतलब रिजन तिम्रो थियो कि उसको थियो डिभोर्स हुनु चाहिँ?
अब उसकै थियो, उसले गर्दा नै मैले छोड्नु पर्यो। अब एउटा रिलेसनसिपमा भनेको सबसे ठुलो भनेको ट्रस्ट हो होइन। जुन ठाउँमा उसँग मैले त मेरो घर छोडेर आएको छु नि त उसँग त, तर उसले मलाई रेस्पेक्ट पनि दिएन, अनि एउटा कुरा उसले मलाई ट्रस्ट पनि गरेन, त्यसरी चाहिँ हाम्रो अगाडि बढ्नै सकेन हामी।
ट्रस्ट पनि गरेन। ओके ओके ओके। तर किन ट्रस्ट गरेन? साँच्चीकै जान्थ्यो कि ए नजाँदा नजाँदै पनि जान्थ्यो भनेर सोच्यो भन्ने पनि त कुरा हो नि होइन? के त
त्यस्तो छ।
हेर, अब तिमी मसँग रिलेसनको कुरा गर्छौ भने म चाहिँ दुःख सङ्घर्ष गरिरहेको छु, किनभने मेरो बाबा सानै उमेरमा डेथ भएको हो होइन।
त्यो पनि त हेर्नु पर्यो।
जब म दुःख सङ्घर्ष गर्न थालेँ तब संसारमा या मान्छेसँग सबैसँग गिन्न थालेँ क्या। त्यसपछि कति दुःख गर्नुपर्छ के गर्नुपर्छ भन्ने कुरा बल्ल मैले नलेज बुझेँ। जब कि मेरो बाबा, म अहिले मेरो बाबा भएको भए म पढेर हिँड्नुपर्ने उमेरमा म के पठाउ गरेर हिँड्नु पर्थ्यो?
पर्दैन।
पर्दैन थियो नि त। मलाई बुझ्ने भनेको मेरो घर फ्यामिली बाहेक कसैले बुझ्दैन क्या, बुझ्यौ? पठाउ हो, पठाउलाई कसले माया गर्छन् भन्छ, पठाउलाई सम्झाउने बुझाउने भनेको कोही पनि हुँदैन। आफूसँग साथी पढ्ने साथीहरू कोही अस्ट्रेलिया, कोही अमेरिका, कोही डक्टर, कोही इन्जिनियर पढ्यो, के म आज पठाउ गरेर बस्नु पर्थ्यो र?
सबैभन्दा ठुलो कुरा पढाइ पनि होइन नि त, नेपालमा पनि त केही गर्न सकिन्छ नि त।
राम्रै पैसा कमाउँछ त नि पठाओमा।
केटीले पढाइ सबभन्दा ठुलो कुरा होइन भनेर भने होइन, तर यहाँ चाहिँ केटी गलत छ क्या, उसले पढाइको भ्यालु नै बुझेकी छैन क्या।
त्यो आफै पढेकी छैन होला अनि के थाहा हुन्थ्यो।
पढाइ भनेको चाहिँ किताबी ज्ञान मात्रै होइन, एक्सपिरियन्सले पनि आउँछ होइन। यदि ऊ अहिले एकदम एक्सपिरियन्स भएको भए होइन, एकदम अब्बल किसिमले पढे लेखेको भएको भए सायद जीवनमा उसलाई धेरै सजिलो हुन्थ्यो, यति धेरै दुःख पाउँदैन थियो होला। सायद डिभोर्स भए पनि ऊ एकदम काँधमा काँध मिलाएर शिरमा शिर उठाएर हिँड्थ्यो होला। तर त्यो कुरा उसले फिल नै गर्न पाएकी छैन होइन। केही कुराको स्वाद कसरी थाहा हुन्छ थाहा छ? चाखेर थाहा हुन्छ नि त। त्यो कुरा उसले चाख्न पाएकी छैन, त्यही भएर उसले यो कुरा भने, यो कुरामा चाहिँ म सहमत छैन है।
सकिन्छ, नसकिने होइन अफकोर्स, तर गर्नलाई पनि त समय टाइम हुनु पऱ्यो। कसैकोबाट साथ सपोर्ट छैन भने टाइम भएर मात्रै पनि हुँदैन कि, नेपालमै गर्छु भनेर मात्रै हुँदैन। कसैको सपोर्टै छैन भने त्यो मान्छेले के गर्छु भनेर सकिन्छ?
अनि यति तपाईँको मम्मीले म डिभोर्स भएको एउटा केटी हो भन्नुभयो भने अनि
रोयो त यो त यही हो नि।
चित्त नदुखाउनु,
मलाई लाइफमा बुझ्ने भए पुग्छ कि
ल केटो त लास्ट सेन्टी रहेछ नि त, रोइदिएर आयो। मलाई त कस्तो नराम्रो लाग्यो भने कसम।
मैले मेरो घरमा बाबालाई त आफ्नो परिश्रम गरेर खुवाउन सकिनँ भने मेरो मम्मीले त के गरेर खुवाउन सक्थ्यो भन्ने
स्ट्रङ हुनुपर्छ के लाइफ।
आँट राखेर हिँडेको मात्रै छु म।
त्यही त रोइदिइहाल्यो
र मैले कसैको साथ सपोर्ट छैन यार मलाई।
बिचरा, कति धेरै तनाव रहेछ यार।
केही भन्न खोज्यो भने पनि गिराउने मान्छे छ मलाई।
सेट यार,
खुट्टा तान्ने भनेको आफ्नै खानदानले त हो, आफ्नै सन्तानले हो।
हो, तर साथ सपोर्ट भने कसैको पनि छैन क्या। जब कि के गर्न खोज्यो भने पनि पैसाकै कुरा आउँदो रहेछ अगाडि।
त्यो त अफकोर्स अब पैसा त कसैले मतलब हुँदैन भन्छ है, लास्टमा गएर त यही हो है, जसले जे भने पनि। तर मलाई माया लाग्यो केटा जेन्युनली नै, लाइक जेन्युन, कस्तो जेन्युन कन्सिस्टेन्ट आएको यार योपालि द बसमा। कस्तो मन पऱ्यो मलाई त यो द बस, कस्तो रियल लागिरहेको, कस्तो बबाल मजा आइरहेको यार। मतलब सानैदेखि दुःख गरेर फ्यामिली पालेर बसिरहेको छ, त्यो कमाएको पैसा जति सबै त्यो फ्यामिलीलाई यताउता खाँदा खाना खुवाउँदा भाडा तिर्दा सिधिहाल्छ, आफ्नो लागि केही बच्या पनि हुँदैन। अनि त्यसमाथि अब दिनभरि काम गऱ्यो, यता गऱ्यो, गयो सुत्यो, अब गर्लफ्रेन्ड सर्लफ्रेन्ड पनि नभएपछि एउटा मतलब बुढीसुढी भयो भने त अब बुझ्ने मान्छे, बुझ्ने पार्टनर भनौँ न एउटा भयो भने त मान्छे अब ह्याप्पी हुने हो नि त। अब त्यो बुझ्ने पार्टनर पनि छैन रहेछ, सेन्टी भएर केटी खोज्न आएर रहेछ कि यहाँनिर। फेरि सोझो जस्तो पनि लाग्यो मलाई यो मान्छे, त्यस्तो साह्रो केटी पट्याउन सक्ने खुबी पनि छैन उमा, किनकि ऊ सोझो छ, सोझो केटाले अब केटीलाई फ्लर्ट गर्न आउँदैन, डिसरेस्पेक्ट गर्न आउँदैन, केटी पट्टिँदैन फेरि त्यस्तो केटासँग। अब के भन्नु, केटीलाई टक्सिकै मनपर्छ।
त्यस्तो सोच्नु हुँदैन, जिन्दगी लामो छ, स्ट्रङ बन्नुपर्छ। छोरा मान्छे हो नि त तपाईँ त, म त यस्तो हुँदा त म कति स्ट्रङ भएर बसिरहेको छु यहाँ।
होइन यार, छोरा मान्छेको मनै हुँदैन भन्ने हुँदैन क्या, छोरा मान्छेको पनि मन हो।
मन्दिपले भन्यो पैसा बिना केही पनि हुँदैन भन्यो नि, यो कुरा एकदम राइट हो होइन।
म पनि राइट हो,
अब अरूको त बुवा आमा हुन्छन् होइन, अब मन्दिप एउटा गरिब फ्यामिलीबाट बिलङ गर्छ जहाँसम्म मलाई लाग्छ होइन। अनि उसको बुवा पनि हुनुहुँदैन, सानोमै हुँदा डेथ भएको, अनि सबै परिवारको जिम्मेवारी होइन, सबै आफ्नो काममा भएपछि त्यो पेन म फिल गर्छु क्या।
छोरामा आउँछ अटोमेटिक।
सपना पनि छ तर पैसा पनि छैन। अब कसैले हुन्छ नि साथ दिउँ भन्दाखेरि पनि बुवा हुनुहुँदैन। जति भए पनि एउटा छोरा मान्छेलाई बुवाको आवश्यकता बेग्लै हुन्छ क्या होइन। जुन कुरा आमासँग हुन्छ त्यो बुवासँग हुँदैन, जुन कुरा बुवासँग हुन्छ त्यो आमासँग हुँदैन क्या होइन। एउटा स्ट्रङ फिल हुन्छ क्या, मेरो बुवा हुनुहुन्छ है, तिमीहरूले मलाई नहेरे पनि मेरो बुवा हुनुहुन्छ भन्ने हुन्छ नि त एउटा। त्यो फिल चाहिँ मन्दिपले गर्न पाएको छैन। सायद उसलाई लागिरहेको होला कि आज मेरो बुवा जीवित हुनुभएको भए मलाई कति धेरै माया गर्नुहुन्थ्यो होला, मेरो लाइफ कति सजिलो भइदिन्थ्यो होला, मैले धेरै यति स्ट्रगल गर्नै पर्दैन थियो होला, बहिनीहरूलाई पढाउनु पर्यो, हजुरआमालाई हेर्नु पर्यो, आमालाई हेर्नु पर्यो होइन, घरको फ्यामिली सबलाई होइन एउटा पठाउको एक्सपिरियन्सले केयर गर्नु पर्यो क्या है। त्यो पीडा म बुझ्छु, उसको आँखामा पीडा छ। एउटा केटा मान्छे रुँदैन भन्छ नि, हेर त यो आँसु झुटो होइन है, फेरि यो आँसु रियलै हो। ऊ किन भक्काने भन्दाखेरि नि कति वर्षदेखि दबेको यो थियो क्या उसको मनमा कुण्ठ क्या, त्यो कुण्ठ उसले पोख्या हो क्या। अनि जति पनि उसले बोल्दैछ नि होइन, सबै कुरा सत्य हो।
हुन्छ, तर आफूले
छोरा मान्छेको पनि मन हो। छोरा मान्छे नि आफ्नो घरको फ्यामिलीको खुसीको लागि जे गर्न पनि तयार हुन्छन् क्या। जब केटी मान्छेकै मात्रै मन हुन्छ भन्ने हुँदैन यार।
सेट यार,
र पनि म आज 22-23 वर्ष पुगिसकेँ। 22-23 वर्ष पुग्दा पनि मेरो आमाको अनुहारमा कहिले खुसी दिन सकिनँ।
आउँछ एक दिन जसै आउँछ।
हेर, त्यो कुराले तिमीलाई पनि खुसी नहोला हौ। हेर,
फर्स्ट डेटमै केटीको अगाडि रोइदियो। अब केटी पट्याउन गएको छ, म तँलाई पाल्न सक्छु, मा जस्तो आधीबेरी आए पनि पठाउ गरेरै होस् कि बारी बोकेरै होस्, म्याच तँलाई तिमीलाई पालिदिन्छु भन्ने खालको एउटा हिम्मतिलो केटा पो मनपर्छ त नि। अनि केटीको अगाडि गएर घुवा घुवा रोइदिएपछि त त्यो केटीलाई अभियसली मन पर्दैन नि। सो I don't think यो केटालाई यो केटीले चुज गर्छ, ऊ अलरेडी दुःखमा छे। अब घर गएर अब टेन्सनमा बुढाले फकाउला भने त बुढालाई उल्टै फकाउनु पर्ने भएपछि अब जे भए पनि समाजले हामी छोरा मान्छेबाट त अलि स्ट्रङ, अलिकति इन्डिपेन्डेन्ट नै एक्सपेक्ट गर्छ नि त। हामीले केटीबाट घर गरी खाने, आफ्नो आमाबाउलाई माया गरेर राखिदिने, आफूलाई पनि माया गर्ने, स्याहार सुसार गर्ने केटी हामीले एक्सपेक्ट गरेको जस्तै केटीले पनि मेरो बुढा चाहिँ स्ट्रङ इन्डिपेन्डेन्ट होस् भन्ने एक्सपेक्ट गरेको हुन्छ नि त धेरै जस्तोले। अनि यो फर्स्ट डेटमै रुनु त अब एउटा हिसाबले मलाई उसको माया लागे पनि अब केटीले चाहिँ यसलाई छान्दिन जस्तो लाग्यो कि।
म भनेको दुःख गरेर खाने मान्छे हो।
मैले बुझेँ,
अब रोएर हुन्छ त गुवा गुवा केटीको अगाडि यार।
स्ट्रङ हुनुपर्छ कि रोएर हुन्छ।
तिमी पनि यस्तो दुःख पो रहेछ भन्नु। जब म भनेको दुःख गरेर खाने मान्छे
ए बुझेँ यार, बुझेँ बुझेँ यार, तर यो भएन यार।
म पनि त दुःख गरेर त यहाँसम्म आएको छु त।
मलाई केटीको कुरा चित्त बुझेन। केटा मान्छे अगाडि रुइरहेको छ, उसलाई सहानुभूति दिनुपर्छ, उसलाई होइन नरौ नरौ भनेर अगाडि गएर हुन्छ नि अलिकति टेक केयर गर्नुपर्छ। यो कुरा चाहिँ एकदम कमी देखेँ कि मैले होइन। केटी मान्छे भएपछि अलिकति केयरिङ हुन्छ केटाहरूभन्दा। केटा मान्छे त्यसरी भक्कानिदिएर रुँदाखेरि चाहिँ यो केटी मान्छेको ठुलो कमजोरी जस्तो मलाई लाग्यो है यो बेला चाहिँ। त्यही भएर उसले चाहिँ धेरै कुरा सिक्नुपर्छ।
सायद मसँग खुसी नभए नि मेरो
मैले नि बुझाएको छु नि त।
कमजोरी भन्दा नि अब यो केटीले यसलाई छान्दै छान्दिनँ हेर्दै जानु डिरेक्टर सर कहाँ। अनि फर्स्ट डेटमै केटाको अगाडि गुवा गरुने केटालाई को केटीले छान्छ त नि, यो केटा त अलिक विक रहेछ भन्ने एउटा परिसक्यो क्या त्यसको दिमागमा।
घर फ्यामिलीसँग खुसी होस् क्या, म त्यसैमा खुसी हुन्छु।
म पनि मेरो मम्मी बाबासँग टचमा छैन अहिले। मलाई पनि थाहा आमा बाबा नहुँदाखेरि कति पीडा हुन्छ भनेर।
बुझ कि मलाई आफ्नै फ्यामिली बाहेक अरू कसैले पनि राम्रो नजरले हेर्दैन। जब तिमीसँग करोडौँ पैसा छ होइन, जब तिमीलाई कोही कसैले बुझ्दैन भने त्यो पैसाको के अर्थ रह्यो?
मन्दिपले एउटा कुरा चाहिँ सत्य भन्यो होइन, फ्यामिली बाहेक यो संसारमा कोही पनि हुँदैन भन्यो नि, यो कुरा सत्य हो। यो उसले मात्रै मैले पनि भन्छु, जोसुकै होस्, ए यो मेरो बेस्ट फ्रेन्ड, यो मेरो त्यो होइन, चुरोट खाने घुम्ने सुम्ने आफ्नो ठाउँमा छ, कोही पनि आफ्नो हुँदैनन् क्या फ्यामिली बाहेक।
त्यो त हो फ्याक्ट।
परेको बेला जहिले पनि फ्यामिली नै हो होइन। हामीलाई लाग्छ कि होइन यसले मलाई साथ देला, यसले मलाई कहिले पनि छोडेर जाँदैन होइन, परेको बेला चाहिँ यो मान्छे चाहिँ आउँछ है मेरो लागि भन्ने चाहिँ हुन्छ क्या। तर जब जिन्दगीमा आफूलाई रियल पर्छ नि त्यस बेला कोही पनि हुँदैन। के हुन्छ आफ्नो सास कि एउटा फ्यामिली है। तेरो फ्यामिलीको भ्यालु टाइममै बुझ्नुपर्छ।
आफै उठेर हिँड्थ्यो, केटीले घन्टी बजाउनै परेन।
मन्दिप उठेर हिँड्यो किनभने ऊ कन्फिडेन्टै छैन क्या, मलाई यो केटीले माया गर्छ होला, मेरो कन्डिसन सुनेर यसले मलाई अँगाल्छ होला भने उसलाई फिलै छैन क्या, त्यही भएर ऊ उठेर हिँड्यो क्या। तर उसको भावनामा बुझ्छु क्या, उसले भन्छ केटी मान्छेलाई पैसा चाहिन्छ, घरबार चाहिन्छ, हो देखेर माया गर्नेलाई चाहिँ चाहिन्छ कि फेरि मनदेखि माया गर्नेलाई चाहिँ चाहिँदैन फेरि है, सबैलाई भन्न मिल्दैन होइन। अब उसको कहानी मसँग धेरै रिलेटेड हुन्छ। जब मसँग केही कुरा थिएन नि, मेरो साथी कोही पनि थिएन क्या। जब मसँग सबै कुरा छ नि, मैले धेरैजनालाई मेरो वरिपरि देख्छु क्या। यो मेरो जिन्दगीकै कथा हो क्या।
त्यो बलेको आगो सबैले ताप्छन् होइन। अब मैले पनि त ब्लाइन्ड डेट नआएको भए रोशन सर चाहिँ यस्तो डिरेक्टर हो ब्लाइन्ड डेटको भनेर थाहा नभए भयो, अनि कहाँनिर अनि त्यो रेस्पेक्ट भन्ने आफै आउँछ नि त। ब्लाइन्ड डेटको डिरेक्टर हो जे भए पनि he is owner of super hit cinema Nepal भन्ने भएपछि आफै रेस्पेक्ट आउँछ नि। त्यही भएर त भनिन्छ नि रेस्पेक्ट भनेको कमाउने हो क्या, भिख मागेर मलाई रेस्पेक्ट they respect they भनेर त्यो मनदिपेले जस्तो रोएर चाहिँ रेस्पेक्ट पाइँदैन। चाहे पठाओ गरोस् कि चाहे भारी बोकोस्, आफ्नो लेभल आफै बनाउने हो नि त होइन। त्यही भएर चाहिँ मलाई त्यो मन्दिपको एउटा चिज चित्त नबुझेको। अब रोयो भन्दैमा हामी नेपालीहरू चाहिँ सबैजना माया गरिदिन्छौँ, ए बिचरा भनिदिन्छौँ, त्यसलाई केही नराम्रो भन्यो भने पनि त्यो भन्ने मान्छेलाई नै गाली गर्छौँ। तर that's wrong practice. ठिक छ, गर्न गरेर देखाउने हो नि त नि होइन। अब डिरेक्टर सरले नि भन्नुभयो नि त, मैले नि स्ट्रगल गरेँ हो, मसँग नि पैसा थिएन, ठिक छ थिएन, कसले रेस्पेक्ट गरेन। अहिले कमाउनु भयो नि त, रेस्पेक्ट भनेको कमाइन्छ, त्यही भएर कमाएपछि त अहिले सबले रेस्पेक्ट गर्छन् नि त, गरिरहन् नि त। म पनि त डिरेक्टर सर भनेर रेस्पेक्ट गर्छु नि त। Why? Because त्यो रेस्पेक्ट डिरेक्टर सरले भिख मागेको होइन नि त, कमाएको हो नि त। सो कमाउनु पऱ्यो रेस्पेक्ट।
म खोज्थेँ कि कोही त आओस् न यार, कोही त मलाई आएर साथ दियोस् न, म पनि हात बढाइरहेको छु त अगाडि, मलाई साथ दियोस् न, मलाई साथ दियो भने म संसार जित्न सक्छु भन्ने चाहिँ मलाई फिल हुन्थ्यो क्या पहिला। तर साथ दिने कोही पनि हुँदैन थियो क्या। सङ्घर्ष जहिले पनि एक्लै गर्नु पर्दो रहेछ क्या। अनि सक्सेसको बेला मात्रै वरिपरि धेरै मान्छे हुने रहेछन् क्या। मैले यो कुरा चाहिँ फिल गरेँ क्या होइन।
यस,
म एक्लै थिएँ, कोठामा बस्थेँ, ढोका थुनेर होइन, सपना देख्थेँ, यस्तो गर्छु उस्तो गर्छु भन्थेँ।
त्यो त अफकोर्स हो।
साथीभाइ कोही थिएनन्, साथीभाइलाई फोन गर्थेँ, उनीहरू पनि होइन झर्को मान्थे होइन, कति फोन गरे होला भनेर। म जहिले पनि सोच्थेँ मलाई साथ देऊ, मलाई साथ देऊ, मलाई साथ देऊ, I can do it होइन। तर त्यो कहिले पनि स्थिति आएन क्या। तर जब आज मलाई कसैको साथको आवश्यकता छैन नि, त्यसपछि चाहिँ धेरै साथ दिने मान्छेहरू आछन् क्या। तर कसैले साथ दिन्छु भन्दा पनि नि अहिले कस्तो लाग्छ भन्दाखेरि, जुन बेला मलाई चाहिएको थियो त्यो बेला किन आइनस्, मैले साथ त मागेको थिएँ त। अहिले चाहिँ जब मेरो आँसु सबै सकिसक्यो, साथ दिएर के हुन्छ, तर पनि अह म नराम्रो भन्दिनँ उनीहरूलाई है। उनीहरूले गर्दाखेरि नि मैले आफै परिश्रम गरेँ, चुचुरोमा पुगेँ। अनि तल हेर्दाखेरि होइन एउटा जीवनको एउटा ठुलो मेमोरिज बनेर बस्यो नि त। उनीहरूले गर्दाखेरि हो मलाई अझै गर्न मन लागेको है। यो कुरा चाहिँ मैले मन्दिपमा देख्छु क्या। अनि म मन्दिपलाई यही भन्छु कि ऊ अहिले, पहिला म धेरै वर्ष अगाडि जुन स्टेजमा थिएँ ऊ पनि त्यही स्टेजमा छ। दुःख गर्ने मान्छे हो, दुःख गर्दै जाओस्, एक न एक दिन अवश्य सक्सेसफुल हुन्छ।
सक्सेस भइहाल्छ होइन। हो ल, नयाँ केटा प्रदीपे आयो, प्रदीपे गीत गुनगुनाउनै आउँछ।
के छ?
ठिक छ। तपाईँको के छ?
मेरो ऋण छ।
रिन्छ अरे फेरि।
कति छ
अब सब अब गरिब गरिब मात्र भन्छ सबजना, कसले तिर्छ थाहा छैन अब।
मिलेर तिर्ने हो क्या ऋण?
हजुर,
मिलेर तिर्ने।
ऋण छ भन्छ फेरि आउने बित्तिकै अर्को।
तिर्नु त पर्ने हो अब। अनि भन्नु भन्नु अब के छ?
ठिकै छ मेरो अहिलेसम्म।
ए अनि त्यो त मास्क खोल्न पुरै मलाई लाउनु भयो पुरै, किन हो त्यस्तो?
त्यही त, त्यही त।
चिन्नुहुन्थ्यो क्या मलाई पहिलेबाट?
खै कता कता देखे जस्तो लाग्छ, त्यही भएर मास्क खोल्दिनँ, सजिलो हुन्छ कि भनेर नि।
ए होइन, डिभोर्स भन्नुभयो, डिभोर्स चाहिँ कसरी भएको त नि तपाईँको?
चिनेको अब।
यस्तो हो, अब मेरो पास्टको कुरा गर्नु पर्दाखेरि डिभोर्स भएको कारण चाहिँ अब दुईजना माथि मिसअन्डरस्ट्यान्डिङ भएको, अनि उसले चाहिँ मलाई जतिखेर पनि शङ्का गर्ने हुन्छ नि। मलाई चाहिँ रिलेसनसिपमा फेरि बसेपछि मलाई त्यस्तो मन पर्दैन कि, हुन त म त उसको लागि भनेर
शङ्का त भइहाल्छ नि, माया गर्ने भएपछि शङ्का हुँदैन त।
फेरि शङ्काले लङ्का जलाउँछ नि त।
तर माया गर्ने भएपछि शङ्का त भइहाल्छ नि।
फेरि शङ्का पनि फेरि यति होइन नि त, धेरै हो नि त शङ्का फेरि।
धेरै अति धेरै भयो भने नि गाह्रो।
त्यही धेरै शङ्काले त लङ्का जलाएर आजसम्म यो भयो नि त।
एउटा केटा मान्छेले शङ्का गर्छ नि, त्यसको पनि विभिन्न कारणहरू हुन्छ क्या, उसले गुमाउन मात्रै चाहँदैन क्या। यदि शङ्का गर्दैन भनेपछि त्यहाँ प्रब्लम छ क्या, त्यहाँ उसले माया गरेको हुँदैन क्या। शङ्का गर्छ भने गर्न दिनुपर्छ, यदि राइट छ भने यो कुरामा डराउने किन? धेरै शङ्का गरोस् या कम शङ्का गरोस् होइन, माया त गरिरहेछ भन्ने कुरा त्यो बुझ्नुपर्छ एउटा केटी मान्छेले जस्तो लाग्छ। फेरि धेरै शङ्का गर्दाखेरि पनि प्रब्लम आउँछ रिलेसनसिपमा, त्यो त बुझाउनु सक्नु पर्यो, एकअर्कामा भेटेर कुराकानी गर्नु पर्यो। तर सबै बुझ्ने पनि हुँदैनन्, त्यो कुरा पनि म बुझ्छु होइन। केही न केही नभइकन एउटा केटा मान्छेले शङ्का चाहिँ कहिले पनि गर्दैन है। है यो कुरा चाहिँ किन केटाले केटालाई मजाले चिनेको हुन्छ क्या।
हुँदैन।
हुन त तर म डिभोर्स भयो भनेर उसलाई पनि दोष दिन चाहदिनँ होइन, अब उसलाई छोड्यो भनेर म उसलाई पनि नराम्रो भन्न चाहदिनँ। अब ऊ बेला गुण गऱ्यो, अहिले फेरि अहिले आएर फेरि यताउति भन्न पनि मिल्दैन होइन।
कति वर्ष भएर तपाईँको म्यारिज चाहिँ कति वर्ष चलेको थियो?
हाम्रो धेरै चलेन।
मतलब धेरै चल्दै चलेन, मतलब अरेन्ज म्यारिज थियो कि लभै परेर म्यारिज भएको त?
मैले पछि गएर लभ म्यारेज थियो,
लभ म्यारेज त टिकेन छ।
ए हतार गर्नुभएछ नि त बिहे गर्नु छैन भने।
त्यो हतारले त लतार भयो त, यहाँ जिन्दगी डामाडोल भयो नि त।
ए ए
केटीले चाहिँ सानै उमेरमा बिहे गरे जस्तो मलाई लाग्यो उसको भनाइअनुसार होइन।
भागी होला जवानीको जोसमा।
कस्तो हुन्छ यो आलो काँचो उमेरमा नि सबै कुराहरू मजाले सोच्न सकिँदैन क्या होइन। कि त राम्रो पार्टनर पाउँछ कि त एकदम लाइफै ड्यामेज हुन्छ क्या होइन। मैले भने नि उसले एउटा गल्ती गर्यो, त्यो गल्तीलाई पन्छ्याउँदै ऊ चाहिँ अगाडि बढ्नुपर्छ है जिन्दगीमा। जस उसले गल्ती गरेको छ ऊ रियलाइज गरिसके जस्तो मलाई लाग्छ। तर जब केटी हाँस्छ त्यो केटीको मुखमा होइन रिसाएको हो कि हाँसे हो कि इमोसनल भएको हो कि त्यो कुरा चाहिँ मैले देखिनँ है।
त्यही कारणले म मेरो फ्यामिलीसँग बोल्न पाइनँ। अहिले म मेरो मम्मी बाबासँग बोल्दिनँ म, एउटा कुरा त। अनि त्यही भएर यहाँ काठमाडौँ आएर
पहिला गएकी होला यो सायद, त्यही भएर फ्यामिली नबोले होला। मतलब फ्यामिलीले बिहे नगर भन्दा भन्दै जबरजस्ती बिहे गरेर भागी केटी हुन्छ नि त जवानीको जोसमा, यो भागी होला क्या, त्यही भएर नबोले होला, नत्र त बोलिहाल्छ नि आफ्नो आमा बाउलाई जे भने आफ्नो छोराछोरीको माया लगाइहाल्छ नि यार।
गाउँ चाहिँ उता दमौलीबाट? ए बिहे पनि दमौलीमै भएको थियो?
होइन चितवनमा।
ए
अब उसले मलाई रेस्पेक्ट पनि नगर्ने एउटा कुरा त, अब उसले लगेपछि त उसको बुढी भएपछि त अब आफ्नो बुढीलाई कसरी रेस्पेक्ट गर्नुपर्छ भन्ने त्यो पनि छैन। अनि एउटा भरोसा भन्ने कुरा कति पनि छैन।
होइन, त्यो त अब
अब त्यो त्यसरी त रिलेसनसिप अगाडि बढ्दै बढ्दैन नि।
आफ्नो पर्सेप्सन हो। जस्तै उहाँले पनि अब अर्कै पाराले सोचे पनि हुनसक्छ नि त। उहाँले पनि अब मलाई पनि रेस्पेक्ट पाइनँ भने त्यो छुट्टिनु भने त दुईजनाकै हात हुन्छ होला नि।
त्यस्तो भयो।
खै ममा नि फेरि धेरै इन्सेक्युरिटी छ है, तपाईँले भन्नुभयो नि त पुरानो कुराहरू शङ्काहरू यताउता भने, म नि फेरि मेरो पनि लास्ट बानी छ शङ्का गर्ने, किनकि आफ्नो भएपछि त हुन्छ कि शङ्का होइन।
माया गरेपछि अलिअलि त गरिन्छ,
अनि त्यसैले म पनि लायक छुइनँ कि होइन, अहिले नै सोच्नु है राम्ररी। ए म पनि फेरि लास्टै शङ्कालु छु कि फेरि पनि होइन, शङ्का हुन्छ हुन्छ कि अब
शङ्का गर्नु भएन नि त, अनि सबै कुरा भरोसामा चल्नु पऱ्यो नि त।
मलाई चाहिँ किन किन होइन, मतलब शङ्का भनेर त्यस्तो शङ्का भन्ने पनि हुन्छ, त्यो हुन्छ शङ्का। अनि लाइक के गर्नुहुन्छ तपाईँ अहिलेको लागि, अहिलेको गुजाराको लागि के जबहरू चाहिँ के गर्नुहुन्छ तपाईँले?
केही गर्दिनँ रे, त्यत्तिकै गरिब हुन्छ
केही पनि गर्दिनँ।
अनि केही गर्नुहुन्न, स्ट्रगल गरेको छु भन्नुहुन्छ, अनि केही पनि गर्नुहुन्न भने कसरी?
खान्छे सुत्छे।
त्यो त आफ्नो ठाउँमा छ नि, मैले के स्ट्रगल गरेछु भनेर।
अनि तपाईँ अनि कुरै अनि भन्नै नखोज्नु हुँदो रहेछ। अनि
जब चाहिँ अहिले किन पब्लिक गर्नु त नि भनेर।
केटी चाहिँ एकदम कुरा लुकाउने जस्तो मलाई लाग्यो है, सबै कुरा खुलस्त रूपमा नगर्ने। अब पार्टनर खोज्न आएको छ होइन, सबै कुरा मजाले भन्नुपर्छ क्या।
सब
अब भन्न नमिल्ने कुरा त नभने पनि हुन्छ।
लुकाउँदै रहेछ कुरा। अनि त्यत्तिकै बुढाले शङ्का गरेर छोड्छ त केही भन्दै नभन्दै रहेछ, जे चिज पनि लुकाउँदै रहेछ। यस्तो नर्मल कुरा म के काम गर्छु, जस्तो केटाले मन्दिपले आएर भन्यो त म पठाओ गर्छु, गुवा गुवा नै रोइदियो त म्यासला बालै भएन नि।
यो काम के गर्छु पनि भन्दिनँ, ए केही गर्दिनँ म यत्तिकै सुतेर बस्छु, तपाईँ मन पऱ्यो बिहे गर्न आएको। त्यस्तो भन्नु पऱ्यो, अलिकति खुलेर लाइक अलिकति कम्फर्टेबल भएर बोले पो केटा पनि कम्फर्टेबल भएर विश्वास गर्छ।
तर एउटा सिम्पल कुरा प्रदीपले सोद्धाखेरि पनि होइन, नभन्दाखेरि चाहिँ केटा मान्छे अलिक टर्न अफ हुन्छ नि यस्तो कुराले गर्दा होइन। एउटा केटा मान्छेले के चाहन्छन् भने भनेको मानोस् होइन, अब बोलेको कुराहरू सुनिदियोस् होइन, सोधेको क्वेसनको एन्सर दियोस् भन्ने हुन्छ। अब केटीले चाहिँ अहिलेसम्म होइन उसले सोधेको कुराहरू चाहिँ मजाले जवाफ दिइरहेको छैन क्या, त्यो कुराले गर्दा केटा मान्छेहरू एकदम टर्न अफ हुन्छ है होइन।
लुकाउँछ सबै कुरा।
मतलब नमिल्ने कुराहरू नगरोस् भन्न खोजेको सबै कुरा केटा मान्छेले भनेकै मानोस् भन्ने पनि होइन क्या फेरि, तर यो कुरा चाहिँ सिम्पल छ नि त, त्यही भएर केटीमा चाहिँ अलिक कुरा चाहिँ कन्फ्युजन छ जस्तो देखिन्छ है।
ए होइन, त्यो त जब गर्छु भन्नु पऱ्यो नि त, केही गर्दिनँ भने केही नगरिकन त कहाँ हुन्छ नि।
किन पब्लिक गर्नु त नि? एकअर्कालाई अझै बुझ्दै गएपछि बल्ल पब्लिक गर्छु नि त म, के जब गर्छु भनेर।
जब गर्छु
ए भनेपछि जस्तो भन्नै नमिल्ने खालको जब गर्नुहुन्छ भनेपछि तपाईँले?
त्यस्तो भन्नै नमिल्ने खालको नि होइन, तर एकअर्कालाई अझै बुझ्दै गएपछि बल्ल म भन्छु। तपाईँ चाहिँ के गर्नुहुन्छ?
हजुर, मैले पनि भन्नै नमिल्ने खालको जब गर्छु।
तपाईँ चाहिँ के गर्नुहुन्छ भन्नु न?
एकअर्कालाई बुझ्दै गएपछि भनौँ न नि।
ल ठिक्क पारिदियो, ठिक्क
तपाईँको जब चाहिँ के हो र भन्नै नमिल्ने खालको?
हो, त्यो त तपाईँले भन्न मिल्दैन भने त मैले पनि भन्न मिल्दैन नि।
अनि फ्यामिलीमा को को हुनुहुन्छ तपाईँको चाहिँ?
मेरो फ्यामिलीमा मम्मी ड्याडी बहिनी सबै हुनुहुन्छ।
अनि तपाईँको पास्टमा चाहिँ केही थियो?
हो, मेरो पास्टमा धेरै कुराहरू थियो, के भन्नु,
भन्न मिल्दैन,
त्यही त भन्नु न, अब के थियो?
म नि भन्न मिल्दैन।
धेरै कुरा थियो, धेरै मान्छे थियो, अब के भन्नु।
किन चाहिँ त्यति धेरै मान्छे बनाउनु भएको?
त्यो त अब अरूहरूले त भन्छ नि माया एकचोटि मात्र हुन्छ भन्छ नि, मलाई चाहिँ माया हुन्छ नि, त्यो माया एकचोटि मात्र धेरै चाहिन्छ होइन, माया एकचोटि हुन्छ भन्नेलाई चाहिँ झापड हान्दै नै हुन्छ कि, किनकि
किन धेरै चाहिन्छ क्या माया?
त्यही त नि,
माया हुन्छ कि जो जतिसुकै जो मान्छेले एकचोटि मात्र हुन्छ लाइफमा माया भन्छ नि त्यो हुन्छ।
हुँदैन।
जस्तै तिम्रो पनि अब फेरि हुन्छ होला नि त कसै न कसैसँग त माया हुन्छ कि, एउटैसित मात्र माया
त्यही त नि, पहिला पनि त माया भएरै त बिहे गरियो होला नि, माया नभइकन जबरजस्ती घरबाट धपाएको त होइन रहेछ, आफै भाइकी रहेछ, माया भएरै त गयो नि। अनि माया भएन सिद्धो, अब अहिले फेरि अर्को माया खोज्न आयो। माया भएन त बार बार हुन्छ, लगातार हुन्छ, जिन्दगीभर हुन्छ। बुढेसकाल लागेपछि पो अब चाउरी परेकोलाई कसले हेर्छ, त्यही भएर माया हुँदैन। यदि चाउरी परेको बेला पनि हेर्ने भए माया अवश्य हुन्थ्यो। त्यही भएर माया बार बार हुन्छ, लगातार हुन्छ। ठिक भन्यो प्रदीपले, गुड।
हुन्छ भने हुँदैन कि।
त्यो पनि हो।
हो त्यसरी नै म मेरो माया पऱ्यो धेरैचोटि भनौँ न, धेरैचोटि पऱ्यो, धेरैचोटि टुट्यो भनौँ न।
अनि द बसमा आउनु कारण चाहिँ?
दबाउसँग फेरि अब माया गर्ने आएको भनौँ न।
फेरि नयाँ माया गर्न आएको, पुरानो मायाले पुग्यो।
अनि पछि गरी फेरि अनि मन परेर अनि पछि छोडिदियो भने?
अब त्यो छोडिदियो भने त म छोडिदिँदा, उसले छोड्यो भने त के गर्न सकिन्छ, जाने मान्छेलाई त
अनि तपाईँले छोड्दैन भनेर कसरी ग्यारेन्टी दिनु त अनि?
अब छोड्ने भएको भए त म यहाँ आउनै थिएन नि। त्यसरी छोड्ने खालकोहरूलाई त म बाहिर नै भेट्न सकिहाल्छु नि। यहाँ आउनु भने त एउटा काइन्ड अफ कमिटमेन्ट पनि हो नि त, जस्तो सब दुनियाँले हेर्छ यो सो, अनि त्यही हो। अब छोड्न त छोड्दिनँ, अब मलाई छोड्यो भने त मैले पनि उसलाई रोक्दा पनि रोक्दिनँ, किनकि यदि त्यो मान्छे तिम्रो हो भने होइन, दुनियाँ घुमोस् न उसको अगाडि पछाडि, त्यो मान्छे हल्लिँदैन कि। तर त्यो मान्छे तिम्रो होइन भने दुनियाँ हल्लिनै पर्दैन, ऊ आफै हल्लिँदै जान्छ कि।
त्यही भने आफै हल्लिँदै हल्लिँदै दिनदिनै नयाँ नयाँ ठाउँमा।
मेरो कहानी सुनेर चाहिँ किन पछाडि फर्किनु भयो त, अगाडि फर्किनु भयो त तपाईँ?
हजुर,
मेरो कहानी सुनेर चाहिँ
जस्तो होस् जे होस् म फर्किन्छु नै भनेर आएको थिएँ कि, किनकि मलाई अब हारसँग डरै लाग्न छोडिसक्यो,
त्यही त, चिन्तै गर्नु पर्दैन। प्रदीप दुईवटा खुट्टामा उभिएपछि केटी नपाउन्जेल लास्टसम्म नै मतलब फर्किन्छ, किनकि ऊ केटी खोज्न आयो नि त, केटी नपाएर ऊ सिक भइसक्यो नि त। लाइक बिहे मात्रै एउटा कुरा हुँदैन नि त, केटी पनि त चाहिन्छ नि, शरीरमा चाहिन्छ नि यार। खालि भात खाएर मात्रै हुन्छ, अचार खाएर मात्रै हुन्छ, दाल मात्रै खाएर हुन्छ, कहिलेकाहीँ त जिउले केटी पनि माग्छ, अब के गर्ने त नि। ठिक छ।
यति हारिसक्यो कि अब मलाई हारसँग डर हुन्छ नि, इतना म डराऊ कि डरी खतम हो जाए भने जस्तै भएर हो कि
प्रदीपको कुरा सुनेर कस्तो फिल भयो भने यिनले अब दुईवटा खुट्टा उभिएको केटी मात्रै पायो भने पनि बिहे गर्छन् जस्तो लाग्यो,
मैले जे भने त्यही, मैले जे भने त्यही भनिदिरहेको। ए अरे
केटी नपाएर क्या कुराले त्यस्तो फिल भयो क्या, जतातिरबाट हारेको होइन, माया नपाएको त्यस्तो फिल भइरहेछ है मलाई।
भन्दैछ त,
त्यही भएर एकदम हुन्छ नि डिप कन्भर्सेसन गरिरहेछ है केटीसँग।
हार के आगे जिते भने जस्तो।
डर के आगे जिते हो कि।
ए सरी, डर के आगे जितो।
हार के आगे जिते।
म त अब स्टोरी त अहिले हुन्छ नि, गरिब छु यताउता भन्ने हुन्छ नि, तपाईँले भन्नुभयो नि म नि गरिबै छु, त्यो केही भएन, त्यो कतिखेर मान्छेको भाग्य पल्टिन्छ नै थाहा हुँदैन। अनि पछि डिभोर्स हो भन्नुभयो, त्यो पनि ठुलो इस्यु होइन जस्तो लाग्छ होइन।
हो ल हेर्नुहोस्,
अब माया गरे हो, माया अब त्यो टिकेन।
अब अरूलाई ठुलो इस्यु नलागे पनि मेरो घरको लागि त ठुलो इस्यु भयो नि त्यो कुराले त।
अब त्यो तपाईँको घरको कुरा त अब मैले अहिले जज गर्न मिल्दैन होइन, किनकि त्यत्रो तपाईँलाई नि पलाएर त्यत्रो पालेर त्यत्रो ठुलो बनाएको छ, अनि चाहिँ तपाईँबाट त्यो गल्ती त भनौँ न, तर तपाईँबाट त्यस्तो भएको छ नि त, आमा बुवाको नि मन त टुट्या हो नि त एक
के एक्सपेक्टेसन
टुट्यो।
हिसाबले त। अब तपाईँले कसरी कन्भिन्स गर्ने त त्यो त तपाईँको कुरा हो कि। जस्तै तपाईँ अहिले अरू खोज्दै आउनु भएको छ भने त झन् कन्भिन्स हुने त चान्सै होइन नि त। तपाईँ पहिला आफ्नो फ्यामिलीलाई कन्भिन्स गराएर अरू खोज्नुभयो भने चाहिँ ठिक हो जस्तो लाग्छ है मलाई चाहिँ, मेरो धारणाबाट चाहिँ। किनकि सम्झाउनु पऱ्यो नि त आफूले नि, तपाईँलाई त्यत्रो गरेको छ आमा बुवाले, उहाँहरू त रिसाउनु जायज होइन होला त, सोच्नु
त्यो त्यही भने भविष्यमा यसले छोरी पाउँछ अनि यसको छोरी 16 वर्षमै नानु लभ गर्नु हुँदैन भन्दा भन्दै पहिला गयो भने अनि यो नरिसाइ बस्थ्यो त यसको छोरीसँग। आमाबाउको पनि त आफू आमाबाउ भएर सोच्नु पऱ्यो, अनि पो डिप फिलिङ्स आउँछ त नि। आमाबाउले हुर्कायो बढायो पढायो म्यासेलाई छोरीले अब केही गर्छ कि भन्दा छोरी त टाप बैस चढेर आमाबाउलाई धोका भएन। खालि गर्लफ्रेन्ड बोयफ्रेन्डमा मात्रै धोका हुन्छ, आमाबाउ र छोराछोरी बिच चाहिँ धोका हुँदैन। यस्तो कुरा के थाहा आजकलको निब्बीहरूलाई, जे नै गरिदिन्छन् लास्टमा गएर 3 पाथी रोइदिन्छन्, 3 पाथी रोएपछि त सब सही केटीले।
जायजै हो नि।
हुन त मेरो कारणले धेरै नै मन दुखिसक्यो।
म चाहिँ जोयालाई के भन्छु भन्दाखेरि नि होइन, जति जेसुकै भए पनि आमा बाबु बोल्नु हुँदैन पनि हामी बोल्नुपर्छ, त्यो छोरीको कर्तव्य हो। आमा बाबु त रिसाउँछन् नि, कति कुरा गल्ती भएको छ जिन्दगीमा होइन, त्यो कुरा त सहनु पऱ्यो नि त आफूले। आमा बाबुले दुई चर्कन हाले पनि सहनुपर्छ। अब आमा बुवा बोल्दै बोल्नु हुँदैन भनेर चुप लाएर बसेर हुँदैन होइन। गएर आमा बाबुलाई I'm sorry, म अबदेखि यस्तो गल्ती गर्दिनँ होइन, तपाईँहरूलाई हेर्छु होइन भन्यो भने मलाई लाग्छ संसारको कुनै पनि आमा बाबुले नाइ भन्दैनन् होइन। यत्रो 9-9 महिना कोखमा हुर्काएर होइन संसार देखाएको होइन, दुनियाँसँग लडेको होइन, सबैलाई यो चाहिँ मेरो छोरी हो भनेर चिनाएको, त्यस्तो आमा बाबुले कहिले पनि मलाई लाग्छ कि गलत गर्दैन है। सबैमा पर्दैन यस्तो कुरा, तर जहाँसम्म लाग्छ 99.99%मा चाहिँ जति गल्ती गरे पनि सन्तानले आमा बाबुले चाहिँ स्वीकार्छन् है। यो कुरामा चाहिँ म एकदम विश्वस्त छु। कसै कसैको रेयर केस मात्रै हो। अनि यो कुरामा चाहिँ जोयालाई चाहिँ अलिक वर्कआउट गर्नुपर्छ है। आमा बाबु बोल्दैन भन्दैमा होइन नबोलिकन बस्ने होइन क्या। आमा बाबुले छोराछोरी मानोस् नमानोस्, हामीले चाहिँ आमा बाबु मान्नुपर्छ, किनभने यो संसार देखाइदिएका छन् होइन। अहिले आमा बाबु नभएको हामी संसारमा हुँदै हुँदैन थियो होला।
हुँदैन थियो।
यति सुन्दर छ संसार, हामीले कल्पना पनि गर्न सक्दैन थियो होला सायद। हामी एउटा निर्जीव हुन्थ्यौँ क्या भन्नुपर्दाखेरि।
आमा
फेरि त्यही पनि म बाबासँग कुरा गर्छु भनेको, तर बाबाले चाहिँ मलाई अब भित्री मनदेखिबाट नै निकालिसक्नु भयो क्या।
त्यस्तो हुँदैन, त्यस्तो निकालेको हुँदैन। बाउ भने आमा भने मैले पनि कतिवटा सोमा भनेको छु मलाई बाउ चाहिँदैन, मलाई यताउता भनेर, तर बाउ भने बाउ हुन्छ कि। म चाहिँ के सजेस्ट गर्छु भने पहिला गएर आमा बुवालाई जसरी पनि तिमी गएर रुँदै गएर होइन, रुँदै गएर एकछिन बोलिदिएर कराइदियो भने त सम्झिनुहुन्छ होला नि त। ट्राई गरेको होला, त्यो मलाई थाहा छैन होइन, तिम्रो फ्यामिलीको कुरा हो। तर कोही नयाँ मान्छेसित गएर कन्भिन्स गर्नुभन्दा पहिला कन्भिन्स भएर नयाँ मान्छेलाई आफ्नो जिन्दगीमा छिराउनु चाहिँ उचित हुन्छ जस्तो लाग्यो है मलाई चाहिँ।
अनि यदि तपाईँ र म बाइचान्स रिलेसनसिपमा बस्यो भने तपाईँलाई रिलेसनसिपमा बसेपछि के कुरा चाहिँ राम्रो लाग्दैन?
रिलेसनसिपमा बसेपछि के कुरा चाहिँ राम्रो लाग्दैन होइन मलाई त, त्यो हुन्छ नि त्यो अब धेरै कुरा राम्रो लाग्दैन भनौँ न। अब कस्तो म्याक्सिमम् अब अरूसित बोल्नु भएन, अरूसित गर्नु भएन, त्यही हो।
धेरै कुरा भन्नाले के कुरा?
ल जान्छु है राम्ररी, नरिसाउनु होला।
हस्
अब म के भन्नु।
अरूसँग बोल्नु हुँदैन भन्दाखेरि घन्टी बजाउँदै रहेछ। अनि त्यसपछि अरूसँग त को केटाले बिहे बोल्न घुम्न दिन्छ त नि बिहे गरेपछि, मतलब आफ्नो बुढीलाई त बिहा कोसँग बोल्न दिन्छ त बुढीलाई बुढाले? त्यति गर्दा घन्टी बजाउँछ।
अब यस्तो छ, यहाँ चाहिँ जोयाले चाहिँ अलिक कन्भर्सेसन स्किल चाहिँ अलिकति धेरै सिक्नुपर्ने जस्तो मलाई लाग्यो होइन। अब केटा पनि अलिअलि जस अलिकति बोल्ने छ केटीभन्दा, तर केटामा पनि अब हुन्छ इन्ट्रेस्ट पनि त हुन्छ नि त। अनि त्यही भएर अलिक केटी कम बोल्ने नै रहेछ, ठिक छ। कति कुराहरू हुन्छ, सबैजना एउटै किसिमले बनेका हुँदैनन्, तर पनि यसरी पार्टनर खोज्न आउँदाखेरि अलिक मजाले बोल्नुपर्छ जस्तो मलाई चाहिँ फिल भयो। अनि त्यही भएर हेर्दाखेरि बोरिङ छ, तर दुईजनामा चाहिँ पार्टनर पाउने आश चाहिँ छ है। फेरि जस दुईजनाले चाहिँ एउटा हुन्छ नि जोडी राम्रो बनाउँछन् जस्तो मलाई लाग्यो है।
नयाँ लास्ट केटा राज उर्फ किम जङ उन। आमामा
सब ठिकठाक छ सरी।
र
हजुर, तिम्रो के छ अनि?
मेरो पनि ठिकै छ अहिलेसम्म।
भन अरू के छ नयाँ नौलो खबर?
अनि नयाँ नौलो यस्तै हो। तपाईँको चाहिँ कस्तो छ नयाँ नौलो?
अहिलेसम्म बाँचिरहेको छु भनौँ न।
म पनि बाँची नै रहेको छु, मेरो पनि त्यही हो नयाँ नौलो खबर भने।
तपाईँ छोरा मान्छेमा के हेर्नुहुन्छ?
छोरा मान्छेको, छोरा मान्छेले सबैभन्दा म छोरा मान्छेको चाहिँ म के हेर्छु भने त्यो छोरा मान्छेले रेस्पेक्ट गरेर बोल्छ कि बोल्दैन छोरी मान्छेलाई, त्यो चाहिँ हेर्छु म पहिला सुरु।
या ओके, यस्तो सबै छोरा मान्छेले रेस्पेक्ट त गर्छ भन्ने हुन्छ क्या एभ्री टाइम। फर्स्ट फर्स्टमा, लास्टमा गएर मात्रै हो त्यो पारा देखाउने।
हो, हुन त फर्स्टमा तपाईँ हजुरबाट स्टार्टिङ हुन्छ, लास्टमा गएर तबाट ब्ला ब्ला ब्ला
यस्तो तपाईँ हजुर भन्दामा तमा माया हुन्छ नि फेरि, यति कुरा याद गरेछौ र अहिलेसम्म यस्तो माया पाएको छैनौ?
हो र।
आम्मा, किन हो? हुन त अब माया पाएर पनि छुटेको मान्छेलाई फेरि के माया सिकाउनु है, हामी फेरि बच्चै छ भनौँ।
त्यस्तो माया नै पाइनँ नि त ऊबाट नि, मैले आफूले भने जस्तो माया पाइनँ।
यस्तो हो,
लभ म्यारिजले त के हेरेर गएकी?
यस्तो हो, सबै कुरा छोरा मान्छेलाई मात्रै दोष दिन नि हुँदैन नि त।
हो, कुनै गल्ती मेरो पनि थियो होला, मैले भने नि मेरो डिभोर्स भएको कारणमा चाहिँ म उसलाई पनि ब्लेम गर्दिनँ, म आफूलाई आफूलाई पनि म ब्लेम गर्दिनँ।
अनि तिमीले कन्भिन्स गर्न सकेनौ।
यिनीहरू दुईजना यति बोरिङ मान्छे कि यहाँ खाट भएको भए बरु म एक निन्द्रा सुत्थेँ होला होइन। कस्तो हुन्छ नि, अलिक खुलेर नबोले जस्तो लाग्यो क्या मलाई दुईजना, सायद मन परेन हो कि होइन, त्यस्तो चाहिँ मलाई लागिरहेछ है।
म हार खाइसकेको थिएँ कि उसँग हुँदाखेरि,
हारेको मान्छेले त जित्छ जिन्दगीमा। अहिलेसम्म कुन चाहिँ मान्छेले, ल धेरै पढेको मान्छेले कुन चाहिँ मान्छेले अहिलेसम्म रेकर्ड तोडेको छ र देखेको छौ? जब मान्छे फेलियर हुन्छ नि तब मान्छे हाइटमा पुग्छ क्या। तिमीले हार खाइसक्यौ,
म सकिनँ नि त ऊबाट।
सकेन
उसँग मैले मेरो फ्युचर मैले देख्दै देखिनँ।
फ्युचर देखिन। अब ममा चाहिँ कसरी फ्युचर देख्छौ भन्ने सोच्यौ त तिमीले?
अब त्यो भएर त बुझ्दैछु त, अब हेरौँ।
अब होइन, उसलाई नै बुझेर नै तिमीले माया प्रेम गरेर बन्धनमा बाँध्यो होला। एक मुटु दुई धड्कन, दुई मुटु एक धड्कन भए जस्तै सँग भएर जिउँछु भनेर जियो, बाँच्यो, बाचा कसम खायो, सात फेरो लियो होला होइन। भोलिको दिनमा मैले पनि तिमीलाईसँग सादी गर्ला, बिहे गर्ला होइन। अहिले त स्टार्टिङमा अब भनौँ न फ्युचरमा गएर बिहे गर्ला, के गर्ला, गरेपछि भोलिको दिनमा मैले के कुरा बिगारिदिएला होइन, बिगारेपछि अब तिमीले कन्भिन्स गर्दा गर्दै मैले मानेन भने त्यस्तै जिन्दगी भयो भने के गर्छ?
अब चाहिँ सुधार्ने कोसिस गर्छु उसलाई भने।
तिमीलाई चाहिँ कस्तो टाइपको केटा?
फेरि मैले उसलाई पनि धेरै चान्स दिएँ हो नि त, उसलाई धेरै चान्स दिएँ, उसले धेरै चान्सहरू गुमायो नि त।
मैले अघि पनि भनेँ नि, केटीमा इमोसनै छैन क्या होइन। जे भने डिभोर्स भएपछि एउटा पीडा हुन्छ होइन, जे भए पनि हुन्छ नि जिन्दगीको एउटा ठुलो दुर्घटना हो क्या, तर एउटा पीडा फेसमा देखिँदैन क्या। अनि त्यो कारणले गर्दाखेरि पनि केटालाई धेरै इन्ट्रेस्ट लागेको छैन यहाँ। केटा पनि त्यति इन्ट्रेस्टेड भएर बोले जस्तो लाग्दैन, आयो ठिक छ फर्किहालेँ एकचोटि बोलिदिनुपर्छ भनेर मात्रै बोले जस्तो लाग्यो क्या। भने नि यिनीहरूको डेट यति बोरिङ छ नि, यति बोरिङ छ नि, यिनीहरूलाई पछि गएर हेडफोन लगाएर यिनीहरूको डेट 10 घन्टा हेर्न लाउनुपर्छ क्या। बरु राति निन्द्रा नलाग्यो भने यिनीहरूको डेट हेर्नुपर्छ, मजाले निन्द्रा लाग्छ।
यस्तो हरेक सिचुएसनमा छोरा मान्छेलाई नै दोष दिन्छ क्या अहिलेको सिचुएसनमा। जतिसुकै माया छोरी मान्छेलाई माया पच्दैन क्या, जतिसुकै हामी छोरा मान्छेले माया गर्दा नि छोरी मान्छेलाई त्यो माया ओभर हुन्छ। जस्तै हामीले धेरै खायो भने भमिट आउँछ नि, त्यस्तै हो क्या होइन,
भमिट आउँछ र?
आउँछ। जस्तो हामीले जति माया गरे पनि छोरी मान्छेलाई त्यो पच्दैन, त्यस्तै माया हो क्या।
पचाउने तरिकाले माया दिनु पऱ्यो नि त, पच्दै नपच्ने तरिकाले माया दियो भने त कसरी पच्छ त अनि छोरी मान्छेलाई नि। अब यहाँ मुखले ठिक्क पार्ने, अहिले बाहिर गएर तपाईँ अर्को केटी भेटेर आउला रे।
त्यो पनि त केटीमा नि भर पर्छ नि त। मलाई चाहिँ ठिक्क पार्ने, बुढालाई चाहिँ ठिक्क पार्ने, बाहिर गएर केटासँग ल्याप्प ल्याप्प टाल्यो भने त गाह्रो पर्छ नि।
बाहिर गएर अर्को केटा भेटेर आउने।
अहिलेको सिचुएसनमा त्यही त छ।
हो,
अहिलेको सिचुएसनमा छोरी मान्छेलाई छोरा मान्छे चाहिँ बुढा चाहिँ ह्यान्डसम चाहिन्छ अरे, बोयफ्रेन्ड चाहिँ रिच चाहिन्छ अरे।
यस,
खै मेरो बुढा त ह्यान्डसम पनि थिएन, रिच पनि थिएन,
त्यही भएर त डिभोर्स भयो त।
घर थियो, त्यही पनि म गएर बसेँ।
अनि अघि त झुप्रो झुप्रो घर भए पुग्छ भन्दै थियो, बेहुला त आफूले सुधार्ने हो नि त।
बेहोरा भएन नि त, बेहोरा भएन नि त।
म एकदम ढुक्क भएर भन्छु, यो केटा मान्छेले अहिलेसम्म माया गरेको छैन है। नभए माया कसरी गर्नुपर्छ, कसरी बोल्नुपर्छ भन्ने कुरा चाहिँ एकदम सिक्न पर्ने जरुरत छ
एटिट्युडमा बोलिदिरहेको छ यस केटो।
हाम्रो के अरे राजलाई होइन। यदि कसैलाई माया गरेको भए उसले बुझ्थ्यो कि माया कसरी गर्नुपर्छ होइन। केटी मान्छेले कहिले पनि धेरै माया गर्यो भने पच्दैन अरे उनीहरूलाई होइन। त्यो कुरा बोथ साइड लागु हुन्छ, कसरी पच्दैन, कति चाहिन्छ केटी मान्छेलाई माया थाहा छ? एउटा केटी मान्छेलाई माया गरेर राखेपछि नि उसलाई केही पनि चाहिँदैन, धन सम्पत्ति भन्ने कुरा सबै इत्यादि कुराहरू मात्रै हुन् क्या। एकचोटि धेरै माया देखाएर त हेर, माया गरेर त हेर, उसले आफै बुझ्छ कि केटी मान्छेलाई के चाहिँदो रहेछ भनेर। किन ऊ माया खोज्न आएको छ होइन, अब बोल्ने होइन, अगाडि नै केटी मान्छेलाई यस्तो चाहिन्छ उस्तो चाहिन्छ होइन नि त, एकअर्कालाई बुझ्ने हो नि त। यहाँ एकअर्कालाई बुझाइ चाहिँ मैले देखिनँ क्या। दुईजना चाहिँ यसो होइन साझा बसको काउन्टरमा टिकट कति हो, 500 हो कि 1000 हो कि, त्यसको बार्गेनिङ गरे जस्तो मलाई फिल भइरहेको छ क्या। यो चाहिँ एउटा डेट भन्दिनँ म यसलाई।
रक्सी खाएर आउँछ र बेहोरा नहुनलाई।
कहिलेकाहीँ कहिलेकाहीँ रक्सी खाँदो रहेछ।
म त देख्दा मात्रै यस्तो हो, म त तिम्रो लाइफमा बोरिङ गरिदिन्छु। म
त्यही भएर पहिल्यै भन्ने, तपाईँ पनि रक्सी खान्छ खाँदैन?
खान्छ, म खाँदैन भन्दैन। म भन्छु मेरो लाइफमा तिमी पर्फेक्ट छैनौ क्या, म एकदम बोरिङवाला मान्छे हो, म तिम्रो लाइफ बोरिङ गरिदिन्छु।
केटालाई मन परेन त सिधै, केटालाई मन परेन, म त बोरिङ मान्छे, तिमीलाई त जिन्दगी बोरिङ गराइदिन्छु भनेपछि त अब को केटीले चाहिँ हुन्छ हुन्छ म तपाईँलाई नै छान्छु त भन्दै भन्दैन नि कोही केटीले पनि। यो केटालाई सिधै भन्ने भने केटी मन परेन, एटिट्युड देखाइदियो हिँड्थ्यो। किनकि सुरुमा फर्किनु र घर लिएर जानुमा फरक पर्छ क्या। सुरुमा फर्किन त सेक्सी थाई देखेपछि जो नि फर्किन्छ भनेर, सेक्सी थाई भनेर थाई मात्रै भन्न खोजे होइन, मतलब केटी देखेपछि जो पनि एक्साइटेड हुन्छ, तर घर लिएर छोरा मान्छेले बिहे गर्छु भन्ने नै खालको केटीलाई मात्रै लिएर जान्छ। यसलाई मन परेन सिधै इग्नोर हानिदियो,
मैले भने नि अघि केटालाई चित्त बुझेको छैन त्यही भएर उसले यसरी प्रिटेन्ड गरेर बोलिरहेको छ दिनुपर्छ भनेर होइन।
मरे मनै परेन यो केटी हो।
अब धेरै कारणहरू हुन्छ, त्यो कुरालाई पनि रेस्पेक्ट गर्नु, तर जे होस् दुइटैले चाहिँ डेट कसरी बस्नुपर्छ भन्ने कुरा चाहिँ अलिकति सिक्नुपर्छ जस्तो मलाई लाग्यो क्या। नभए यो चाहिँ यसरी चाहिँ होइन कुनै डेटिङ सोमा आएर माया चाहिँ पाइँदैन जस्तो लाग्यो है। सायद मिसम्याच भएको हुनसक्छ दुइटाको कन्भर्सेसन, तर मलाई एकदम बोरिङ लाग्यो यो कुरा।
होइन मन नपरेर होला, मन परेको थिएन त्यो राजलाई त्यो केटी, सिधै कुरा।
किन रोको मन्दिर?
जब आफूलाई बुझ्ने मान्छे नभएपछि आफूबाट पनि त्यतिकै आशा हुँदो रहेछ।
अहिले ठिक छ नि, अहिले नर्मल छ नि। मन्दिप, म के भन्छु भने नि, कोही छैन भन्यो नि अघि, संसारमा कोही नहोस्, जहिले पनि यो डाइटोलाई सम्झिने, यो डाइटो जहिले पनि तिम्रो लागि हुन्छ, बुझ्यौ नि? तिम्रो दाजुभाइ होला नहोला त्यो मलाई थाहा भएन, तर यो मान्छे तिम्रो लागि हुन्छ, आफ्नै दाइ जस्तो माने हुन्छ, बुझ्यौ नि? कहिले गाली गरौँला, कहिले माया गरौँला, त्यो बेग्लै कुरा हो, तर यो दाइ तिम्रो लागि जहिले पनि हुन्छ है।
त्यो त रोइदिएर है त्यो मन्दीप फेरि।
ल ठिक छ, अब एकचोटि डिसिजनमा जाउँ होइन। तिनजनासँग डेट गऱ्यो, चित्त बुझायो है।
हजुर, बुझाएँ।
अब म केटाहरूलाई केही धेरै कुरा त भन्दिनँ है, जस्ट एउटा कुरा मात्रै भन्न चाहन्छु। के हो भन्दाखेरि नि, जस्तो जिन्दगीमा के कुरा चाहिने भन्ने कुरा हुन्छ कि बिहे गरिसकेपछि पिस भन्ने कुरा कस्तो भ्यालु गर्छ भन्ने कति इम्पोर्टेन्ट हो भने नि, त्यो एउटा सम्बन्ध नराम्रो भएको विवाहित जोडीसँग सोद्धा हुन्छ है। अब ठिक छ, डिभोर्स नभएकै मान्छे बिहे गरियो, केटी बिहे गरियो, भोलि गएर घरमा पिस छैन भनेपछि त्यो भ्यालु नै हुँदैन। कोसँग मन मिल्छ? मेरो मेन कुरा मन मिल्नु पर्यो है। मन मिलेपछि सबै कुरा सम्भव छ, मन नमिलेपछि जोसुकै होइन, महारानी, कुनै देशको रानी, महारानी, प्रिन्सेस जे आए पनि नि जिन्दगी सुखमय हुँदैन।
त्यो त घरको वातावरण चाहिँ शान्त हुनु पर्यो, मतलब मनदेखि शान्त।
धेरै परिवारहरू देखिन्छ होइन, सुखी परिवारहरू खुसी हुँदैनन् क्या। बरु झोपडीमा भएका मान्छेहरू कति खुसी हुन्छन्, दुई छाक खान्छन्, बच्चाहरूसँग खेल्छन्, माया छ होइन। तर हेरौँ त त्यही बङ्गलोमा हेरौँ त एक अर्कासँग भेट पनि मजाले हुँदैन। भनेपछि के रहेछ त जिन्दगीको मूल उद्देश्य होइन? मरेरै जाने हो क्या सबैजना। त्यही भएर यो कुराले चाहिँ कहिले पनि म्याटर गर्दैन भन्ने मेरो सोच है। तर हाम्रो समाजले म्याटर गर्छ, त्यो पनि हेर्नुपर्छ फेरि, किनभने हामी यही समाजमा हुर्किन्छौँ, सबै कुरा बोथ साइड सोच्नुपर्छ। र जोया, म धेरै टाइम त्यो गर्दिनँ। तिनजनामा को चाहिँ मन पर्यो, कोसँग चाहिँ ठिक छ म अगाडि बढ्छु, म चाहिँ हुन्छ नि मेरो जीवनसाथीको रूप देख्छु, को चाहिँ मन पर्यो?
को छान्ने
अब मैले तिनजनासँग डेट गरेँ होइन, सबैको आफ्नो फिलिङ्सहरू पनि बुझेँ र अब मैले एकजना चुज गर्नुपर्छ तिनजना मध्येमा होइन।
त्यो त गर्नै पर्यो। अब एउटा घमण्डी, एउटा रुन्चे, प्रदीप बरु अलि हँसाइरहेको थियो यसले, बरु अलिकति ठिक्क राम्रो सेन्सिबल कुरा गरिरहेको थियो होइन। जस मलाई चाहिँ आजको डेटमा त अब यसले यो राजलाई त घमण्डीलाई त यसलाई राजलाई त छान्दै छान्दिनँ, किनकि केटो आफैले म त तेरो जिन्दगीमा बोर बनाइदिन्छु, बोरिङ मान्छे हो भनेर भनिदियो भनेपछि अब यसलाई त छान्दै छान्दिनँ। दुईजनामा एकजना हो यो। अब रोको मात्रै त नठिक हो नि, तर केटीलाई के थाहा त यस्तो रुँदो रहेछ यो केटा पनि गरिब भने गरिब, हामी मिलेर पैसा कमाउँ भनेर चुज गरी भने छुट्टै कुरा हो, नत्र प्रदीपलाई नै मास्क खोल्न लगाइरहेको थिएँ। हुन त मास्क खोल्न लगाइ भन्दैमा चुज गर्छ भन्ने पनि छैन। अब हेरौँ अब के हुन्छ, अब 2-3 मिनटको कुरा हो।
सबैसँग भाइब्स मिलिरह, अब सबैको कुरा सुन्दाखेरि
एउटा कुरा भनिदिन्छु ल, जो हाँसेर बोलिरहेको छ नि उसको आँसु सकिसकेको छ है, न उसको पीडा एकदम म्याक्सिमम लेभलको पीडा हो। आँसु सकेको भएर ऊ यो फेजमा है, उसको हाँसो पछाडि नजानु, उसको हाँसो पछाडि, उसको नकाब पछाडि एउटा अदृश्य एकदम स्याड फेस है, यो चाहिँ देख्न सकिन्छ।
हाँसेको
ल भन्नु तिनजना मध्ये
को
ल, राज कि मन्दीप कि प्रदीप?
म चाहिँ अब प्रदीपलाई चुज गर्छु।
प्रदीप, फाइनली प्रदीपको जिन्दगीमा लट्री लाग्यो, तर यो खुसी नै छैन, किनकि यसलाई पनि यो केटी त्यति साह्रो मन परेको थिएन। सबै केटीकोमा फर्किन्छु भनेर आएको थियो, अब के थाहा त यो केटीले छान्छ भनेर सधैँ रिजेक्ट गऱ्यो भने आज पनि रिजेक्ट त गर्ने हो भने यसो गफ त हानिदिउँ न भन्ने सोचेर गरेको थियो होला, नत्र हेर्नु न खै त मुखमा खुसी खै स्याडै देख्छु त म त। खै टुवा कोमामा भयो होला छानी, अब अर्को केटीसँग डेट बस्न पाउँदिनँ। ओ नो, खुसी छैन त यो, खुसी किन रे?
प्रदीप, सपना पुरा भयो त दुईटा एपिसोडमा नछानेको केटी, केटीले छानेर पत्याएनन्, अहिले जे होस् एकजनाले भए पनि पत्या छ।
हजुर
ताली बजाउन केटाहरू,
ला खुसी नै छैन,
विश्वास लागेन
लागिरहेको छैन।
किन? कोही केटीले पनि पत्याउँछन् भने विश्वास नलागे कि कर्म नै फुटिया छ भने
खुसी छैन भनेको यो
खै अब त्यस विश्वास लागिरहेको छैन।
हो?
विश्वास लागेन भन्छ।
तिमीलाई विश्वास लागेन प्रदीपले यस पार्टनर पायो दुईटा एपिसोड पछि है।
अब पाएपछि त विश्वास गर्नै पऱ्यो नि होइन।
अब कम्पिटिसनमा गइरहेको थियो, हामीले पाएन, उसले पायो, त्यसको लागि खुसी हुनु पऱ्यो। हामीले दुखी नै छौँ, हामीले नै प्रयास त गरेकै हो खुसी दिनको लागि, सबै कुरा गर्न गर्दै अब एउटा ढुङ्गाले हानेर फालेको एउटा आँपलाई झार्नलाई धेरै बेर लाग्छ भनेको थियो, उसले निशाना लायो, टक्क पाइहाल्यो।
प्रदीप यता म सँगै हेर्न चाहन्छु, मलाई विश्वास लाग्दैछ कि जे होस् प्रदीपले पार्टनर पायो भनेर है।
केटा खुसी नै छैन। ल हेर्नुहोस्,
दुईटा एपिसोडमा नपाएको केटीले रिजेक्ट गरेको, अब सरिन हेरेर पक्कै पनि जेलस भइरह होला।
तर होइन, तर हाइट पनि
अब ल्याक्सीले छोड्दा रोएको थियो, त्यो अर्को को रे, त्यसको नाम के पो थियो बिर्सिहालेँ। जस त्यो अर्कै केटी त्यो गाउँबाट भागेर आएकी केटीले पनि छोड्दाखेरि यो रोएको थियो, डिरेक्टर सरले थुकेर रुवाएर पठाइदिएको थिए। आज त केटी नै पाइसक्यो, त्यही पनि त्यति धेरै खुसी भएकै देख्दिनँ कि म त।
मिल्दो रहेछ।
हाम्रो हाइट पनि मिल्छ होइन, टक्क लगाएर अलिअलि भाइब्स पनि मिल्छ जस्तो लाग्यो।
हामीसँग त मिल्दै मिल्दैन थियो कि।
अनि टक्क अब भविष्यमा गएर यति बाइचान्स के भइहाल्यो भने बच्चा पनि हाम्रो क्युट जन्मिन्छ।
फेरि प्रदीपले अहिले नै बच्चा नपाउने भन्छ, उसँग अहिले त क्षमता छ, मतलब अहिले उसको सोच छैन है प्रदीप।
हजुर
र ठिक छ, बधाई छ दुईजनालाई है। अब धेरै मजाक गर्नु पनि भएन। जे होस् अब प्रदीपले पनि पार्टनर पायो भनेर मार्केटमा हल्ला हुनु पर्यो है। ठिक छ नि, केही भन्न मन छ?
हजुर के भन्नु
खुसी नै छैन भने केटी पाएर नि।
ल एकचोटि हात समात्नु, म त हात समातेको हेर्न मन लाग्यो मलाई।
ल
कसरी ह्यान्डसेक गर्ने भने
मजाले हात समात्नु, कपाल जसरी हात समात्नु पऱ्यो, लजाएर हुन्छ। बल्ल बल्ल पार्टनर पाएको छ है, एकदम हात समात्नु त ल, हात समात्नु, हात समात्नु।
हो, त्यो त हो। तर हिजो अस्तिसम्म पार्टनर नपाएर रोइरहेको थियो,
त्यो त ह्यान्डसेक बिजनेस पार्टनर हो र, यसरी मजाले हात समात्नु हो, यो हो नि त पारा
आज आँखामा चाहिँ खुसीको आँसु देखिरहेको छु मैले साथीको।
हो।
यो राज त होइन,
खुसीको हाँसो।
अस्तिकोसम्म
यो हेर्नु न, यो अब केटीले उसलाई छानेन यो स्याड हुनुपर्ने नि, खुसी भइरह, ए धन्न छानिन सालीलाई, बेलैमा रुड कुरा गरेर साइड लगाइदियो, धन्नै मलाई छाने भए मेरो जिन्दगी बर्बाद हुन्थ्यो होइन। तर केटी राम्री छ होला, अब हामीलाई केही थाहा छैन यो केटीको बारेमा, ऊ राम्री हुनसक्छ, के थाहा यहाँको सबै केटीहरूभन्दा मनको राम्री हुनसक्छ ऊ होइन। तनको त ऊ अलरेडी राम्री छ, मनको पनि त सबै केटीलाई जितेर उसले घर गरी खाने खालको केटी हुनसक्छ नि। अनि राम्री पनि छ, गुरुङनीहरू त्यसै राम्री हो, बट स्टिल अब यिनीहरूलाई मन परेन नि त। अब कोही सबै केटालाई सबै केटी मन पर्दैन।
दुःखको आँसु थियो क्या, आज त खुसीको आँसु हो, म खुसी छु क्या।
ल दुईजनालाई बधाई छ होइन। अनि यता दुईजना अर्कोचोटि पटाउनुपर्छ है केटी है, नभए फेरि उसकै हातमा
Okay sir.
अर्कोचोटि पट्टिन्छ मन्दिप, तर तिमी पठाओ गर्छौ भन्दैमा गुवा गुवा रुनु पर्दैन क्या यार। पठाओ गरेर केही पनि हुँदैन यार। म नि पठाओ चढेको छु, मैले पनि जमानामा त्यो टुटल भन्ने आउँदाखेरि टुटल डाउनलोड गरेर टुटल पनि गरेको छु, किनकि त्यो लाइक एक्सपिरियन्स लिनलाई क्या त्यतिखेर भर्खर भर्खर आएको थियो। अनि मान्छे भेटिन्छ, नयाँ नयाँ केटी भेटिन्छ, घुम्न जान पाइन्छ भनेर चाहिँ यस्तो म त बच्चैदेखि फरवार्ड हो नि त। अनि टुटल आएको थियो क्या, अनि टुटलमा चाहिँ साँच्चीकै भेटाए पनि थिएँ मैले। टुटलमा दुई तिनजना केटी पनि घुमाएको थिएँ। त्यतिखेर चाहिँ टुटलको जमाना थियो क्या, लाइक चट्ट लाएर टुटलमा आफू जहाँ जान लाग्छ त्यहाँको लोकेसन हाल्ने, अनि त्यहीँ जान लागेको मान्छेलाई ट्याक्क लाने फ्रेन्डसिप म्यासला। तर पछि यो पठाओहरू इनड्राइभहरू चाहिँ अहिले पछि आएको हो। अहिले त एकदमै अब त्यो कामै जस्तो भयो नि त। त्यतिखेर चाहिँ रमाइलोको लागि पनि गरेको थियौँ हामीले चाहिँ। भर्खर भर्खर त डेटिङ साइटहरू आएको थियो नेपालमा, नेपालमा इन्टरनेटै त्यति साह्रो थिएन। तर जस मैले पनि गरेको छु अनि पैसा पनि कमाउँथेँ, किनकि म त्यस्तो धनी पनि थिइनँ। म पनि टिचिङ सिचिङ जब गर्थेँ यार, म पनि लास्ट दुःख गरेको मान्छे हो। मैले मेरो दुःख सुनाएँ भने तपाईँहरू रुनुहुन्छ, तर त्यो दुःख चाहिँ म अहिले सुनाउँदिनँ, अलि पछि सुनाउँछु। अलिकति केही बनौँ न, केही ठुलो मान्छे बनौँ न, अनि त्यसपछि मेरो दुःख सुनाउँछु। मलाई अहिले म ठुलो मान्छे भएँ जस्तै लाग्दैन क्या, म स्टिल सानै मान्छे हो जस्तो लाग्छ क्या। त्यही भएर चाहिँ म अलि मैले जति सोचेको छु नि त्यति लेभल पुगेपछि चाहिँ म आफ्नो सब दुःखको पीडाको कुराहरू सुनाउँछु।
होला नि। तर प्रदीपले पायो। जे होस् यो वैशाखमा नभए पनि फागुनमा भए पनि म बिहे गराउँछु है प्रदीप। के छ, ठिक छ नि? ल ठिक छ, अहिले लागौँ है। फेरि घर जाने नि, फेरि कता होटलतिर लग्ला नि, फेरि त्यो गर्न पाइँदैन है, फेरि नियमको खिलाफ छ।
साथी ठिक छ साथी होइन, अब हामीले पनि एउटा टुटेको मुटुलाई सहारा दिन्छु भनेर सहारा दिनुको लागि कोसिस गरेको थियो।
मक्ख परेर केटीको
त्यो सहारा सहारा नै हुँदो रहेछ क्या। मैले सोचेको थिएँ एउटा पीडा परेको मान्छेले एउटा मान्छेलाई बुझ्छ कि भनेर मैले सहारा दिनलाई हरेक कुरा गरेको थिएँ। अहिलेसम्म त्यो पिरो अहिलेसम्म यहाँ चाहिँ यो पल कहिले पनि बिर्सिँदैन होला क्या। जबसम्म मर्दैन नि तबसम्म बिर्सिँदैन। तिमी पनि धेरै चिन्ता नगर होइन साथी, म यति नै भन्न चाहन्छु। जब एउटा टुटेको मुटुलाई जोड्नको लागि सहारा दिन्छु भनेर मैले ट्राई गरेको थिएँ, धेरै कोसिस गरेको थिएँ, तर त्यो टुटेको मुटुलाई फेरि फेरि पनि जोडाउन नसकिँदो रहेछ क्या।
त्यो त मन्दिप रुनु भएन, जे गरे पनि रुनु भएन।
यति नै भन्छु।
ल ठिक छ, ल अब लागौँ ल।
ल एनिवे गाइज, आजको लागि चाहिँ यति नै भयो। I hope तपाईँहरूले चाहिँ यो एपिसोड एकदमै धेरै इन्जोय गर्नुभयो होला है। सुखी रहनुहोस्, शान्ति रहनुहोस्, खुसी रहनुहोस्, मेरो भिडियो हेरेर हाँस्नुहोस्, मेरो भिडियो हेरेर कहिलेकाहीँ रुनुहोस् पनि। आजको एपिसोड अलिकति इमोसनल थियो है, त्यो मन्दिप रोएर चाहिँ मलाई पनि माया लाग्यो। तर या फेरि रुनै हुन्न भने होइन, रुनु पनि पर्छ, बट स्टिल लाइक अब आफूले दुःख पायो भन्दैमा रुने होइन, सबैको दुःखको फेज आउँछ, सुखको फेज पनि फेरि त्यति नै मिठो हुन्छ नि होइन। दुःख जति दुःख पायो नि, धेरै दुःख पाएको मान्छेले थोरै सुखमा पनि धेरै सुख भेट्छ क्या, अनि खुसी हुन्छ क्या। सो त्यो दिनहरू पक्कै पनि मन्दिपको जीवनमा आओस् भन्दै आजको भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। I love you all, see you in my next videos.
Mr. Nepali Boy.